ऊ जानु भने तपाईँ त्यहाँ बस्ने तपाईँ
होइन, मैले गरिरहेको छु यो।
भाइ बसिहाल्छ नि।
अनि चाहिँदो नचाहिँदो कुरा गर्ने त अनि
ठिकै छ, तपाईँ फौज आउनुपर्छ, तपाईँ आउनु, मलाई म मरिदिन्छु सर, मलाई अरू थाहा छैन, जेसै गर्नुहोस् गर्नुहोस्, तपाईँ जे गर्नु गर्नुहोस्, मलाई फालिदिनुहोस्, निकालिदिनुहोस्, के गर्नुपर्छ गर्नुहोस्।
त्यो नगरिसकेपछि अनि अब यो कुरो चाहिँ हामीलाई सुनाएर भएन है।
खासमा मुद्दा कस्तो थियो?
उहाँको पेसै त्यही हो। उहाँले यो टोलभरि सुन्नुहोस्, यो टोलभरि बनाएको उहाँ धेरै धनी मान्छे हो, डाँडापाखा उहाँको भए मान्छे हो। मुद्दा नहालेर न पैसा नलिएको भने एकजना मान्छे भेट्नुभयो भने मेरो उहाँ थुकिदिनु होला।
खाली बरु झुन्डेर मरिदिन्छु ल, खाली गर न, खाली गर्नुहोस्, म झुन्डेर मरिदिन्छु यहीँ नै, अहिले झुन्डेर मरिदिन्छु ल।
मुद्दा नै लडिराख्ने तीन पुस्ता
त
7 लाख रुपियाँ पैसा लिएर मलाई दुईवटा यसमा बस्नुहोस् भनेर लिएको, पैसा लिएर खाएन कति कति के त्यहाँ पैसा लिएर अनि पैसा लिएर मसित पैसा लिएर मलाई बस्नुहोस् भनेर मेरो पैसा फिर्ता नलिएर मैले केस गरेर पैसा फिर्ता लिएको।
बढी नगर, 4,50,000 लिएर 3 लाख रुपियाँ बुझाए, अनि 3,50,000, 3 लाख लिएर नगद 1.5 लाख रुपियाँ म दिनै दिएन, त्यो नदिकन खाइदिएँ।
मैले
म त रोइदिन्छु जति बेला पनि। त्यस्तो एक श्रीमान पनि गुमाएँ, छोरो पनि डिप्रेसनमा गएछ, यस्तै भयो क्या। अब यो अन्तिम हो सर आज मेरो, अब न्याय पाउनु पर्यो भन्ने, अब यतिभन्दा मैले केही भन्नु छैन अरू शब्द, यति हो, हजुरहरूले न्याय दिनुपर्छ, यति हो।
जसरी घर खाली गरेर आफ्नो नाम गरेर आफ्नो नाममा भएको घर आफ्नो आफ्नो बस्ने गरी आउनु भएको छ।
हजुर त्यही हो हजुर, आफैलाई सर आज बस्ने गरी आएको सर म त। अब यति हो कि आफूले बस्नु 6 वर्ष मैले भाडा 10-15 लाख त उता भाडा पनि तिरेँ यो घर लिएको दिनदेखि सर।
हामीले चाहिँ वास्तविक के हो भनेर आज यहाँ आएका छौँ र यतिखेर घरमै देख्न सक्नुहुन्छ ठुलो भिडभाड हामीले देख्न सक्छौँ र नगर प्रहरीको कानुन सम्बन्धी कानुन व्यवसायी टिमहरू पनि आउनु भएको छ। वास्तविक के कुरा के हो हामी बुझ्नेछौँ, हामीसँगै भिडियो हेर्दै जानुहोला दर्शकवृन्द।
प्रमाण बिना कुरो बोल्न पाइन्छ मिडियामा?
खोइ
मसित कुनै सरोकार छैन, म चिन्दिनँ है।
किन छैन?
म बाहुनको छोरो, उहाँ यो छोरो, म के हो चिन्दिनँ। मैले आफ्नो पैसा हालेर भिरकुटी कार्कीसित मैले किनेको सम्पत्ति किन्ने व्यक्ति म, लाल पूर्जा हाल बकाइदा साथ मेरो मिसेस नाममा छ। यो विषय मलाई केही थाहा छैन, म यसको अभिज्ञ छु, मलाई थाहा छैन। उहाँले को को उठाउनुहुन्छ, को को ल्याउनुहुन्छ उहाँलाई नै थाहा छ, उहाँसित सोध्नुहोस्, भगवान् जाने। म चाहिँ हजुर
होइन, तपाईँको नि कुरा आयो, पीडित उहाँले भन्ने हुन्छ म पीडित, तपाईँले भन्नुहुन्छ तपाईँ पीडित, वास्तविक पीडित को हो, के भएको ठ्याक्कै
ऊ चाहिँ मैले ब्याङ्कमा पठाएको उसले त हो नि,
वास्तविक पीडित म हो।
भन्नु?
यो घर लिलामी भयो, लिलामी भएपछि भिरकुटी कार्कीले लिलाम सकार्नु भयो।
म ओडानी छोड्छु भन्छ,
भिरकुटी कार्कीले लिलाम भइसकेपछि उहाँसित मैले किनेको हो मालपोतबाट। मालपोत किनेपछि म घर बनाउँछु भन्दा मुद्दा हाल्नुभयो, गुन्डा ल्याउनु भयो, हरेक गर्ने कालीमाटी चौकीमा रिपोर्ट छ, गुन्डा ल्याउनु भयो 4-5 जना, मेरो सम्पत्ति भन्नुभयो, हरेक ल्याउनु भयो।
कोही पनि कोनो ल्याएको छैन, को कोनो ल्याएको छ मलाई?
अहिलेको मान्छेहरू को को छन् उठाउनु भयो। तर मैले आफू डटेर, भगवान् सत्य कहिले डट्दैन, मैले आफ्नो घर बनाए बसेँ। अहिले पनि मलाई मुद्दा हालेको छ, अदालतमा यथावत भिरकुटी कार्कीले मेरो मुद्दा छ, तर सबै ठाउँमा हामीले जितेको छौँ। दुःख दिने भन्दा काम केही पनि छैन। उहाँ डन खोज्नुहुन्छ, डन पाल्नुहुन्छ, हिँड्नुहुन्छ, त्यो पक्षको हामी परिएन। हामी काम गरेर खाने दुःखको मान्छे परियो।
खासमा मुद्दा कस्तो थियो?
उहाँको पेसै त्यही हो। उहाँले यो टोलभरि सुन्नुहोस्, यो टोलभरि बनाएको उहाँ धेरै धनी मान्छे हो, डाँडापाखा उहाँको भए मान्छे हो। मुद्दा नहालेर न पैसा नलिएको भने एकजना मान्छे भेट्नुभयो भने मेरो उहाँ थुकिदिनु होला।
सबैलाई मुद्दा हाल्नुहुन्छ उहाँले?
सबैलाई मुद्दा हाले खाने, जिल्ला अदालत र उहाँ यथावत छ। उहाँको पेसै मुद्दा हालेर खाने हो। घर बेच्ने, छोराहरूलाई उचाल्ने, मुद्दा हाल्ने, 2 लाख 3 लाख 4 लाख 5 लाख लिने अनि जाने। यो सम्पूर्ण यहाँ टोलभरि सोध्नुहोस्, टोलभरि पेसा उहाँको त्यही नै हो। उहाँले अर्काको खानी नतिर्ने, ब्याङ्कले नतिरो लिलामी भयो। त्यहाँमाथि मैले तपाईँलाई हेर्नुहोस् सहयोग गरेर यस्तो हुन्छ, यस्तो घटना घट्ला, तपाईँ सेफ बस्नुहोस्, कपाल फुल्या बुढो मान्छे इमान्दार हिँड्नुहोस् भनेको उहाँ डन मात्र लिएर हिँड्नुहुन्छ। डनको पछि हामी हिँड्न सक्दैनौँ, हामी काम गरेर खाने मान्छे, कामको पेसामै हुन्छौँ। तर अहिले मलाई यति दुःख दिएर मेरो कति घर, मेरो ढलानको दिनमा आएर मेरो घर रोकिया छ, प्रमाण मसित छ।
अनि 15-20 लाख रुपियाँ दिन्छु भन्नुभएछ बुवालाई, किन दिन्छु भन्नुभएछ तपाईँले भनिदिनु।
लिलामी पछि मैले भनेको छैन, थाहा छैन मलाई, प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्,
अघि रेकर्ड गर्छ भन्दै
रानीले भनिरहेको छ नि सपन।
प्रमाण ल्याउनुहोस्।
अनि त्यो गरेपछि अनि उसले लियो,
यसो नि त बा, अब ब्याङ्कको आफ्नै नियम हुन्छ, ब्याङ्कको आफ्नै कानुन हुन्छ, त्यो अनुसार उनीहरू चल्छ। त्यो अनुसार तपाईँले पैसा नतिरेपछि लिलामी भयो, लिलामीपछि उहाँले किन्नुभयो, उहाँसँग कुनै सम्बन्ध नै रहेनछ खासमा। भनेको अब बाले के गर्ने त? अब त घर त खाली गर्नुपर्ने अवस्था आयो, मुद्दा नै लडिराख्ने तीन पुस्ता
खाली बरु झुन्डेर मरिदिन्छु ल, खाली गर न, खाली गर्नुहोस्, म झुन्डेर मरिदिन्छु यहीँ नै, अहिले झुन्डेर मरिदिन्छु ल। त
छिमेकी भनेको त मिलेर बस्नुपर्छ बा।
मिलेर बस्नु भने आफ्नैले पालेर आफैको बसेको आफ्नै घरमा राखिराखेको मान्छे यो। पछि मेरै घर खाइदियो,
भनेको कस्तो हो दाइ?
मेरै घर खाइदियो।
उहाँ तपाईँ पहिला यहीँ बस्नुहुन्थ्यो?
ऊ पहिलो घरमा मैले बसेँ, म
मसित उहाँले मसित पैसा लिएर मलाई यहाँ मसित 5 लाख 7 लाख रुपियाँ पैसा लिएर मलाई दुईवटा यसमा बस्नुहोस् भनेर लिएको, पैसा लिएर खाएन कति कति के त्यहाँ पैसा लिएर अनि पैसा लिएर मसित पैसा लिएर मलाई बस्नुहोस् भनेर मेरो पैसा फिर्ता नलिएर मैले केस गरेर पैसा फिर्ता लिएको।
3 लाख रुपियाँ दिएर बढी नगर, 4,50,000 लिएर 3 लाख रुपियाँ बुझाए, अनि 3,50,000, 3 लाख लिएर नगद 1.5 लाख रुपियाँ म दिनै दिएन, त्यो नदिकन खाइदिएँ।
मैले पैसा मेरो पैसा फिर्ता लिएको। मैले कागज गरेर लिएर मसित पैसा लिएको, पैसा नतिरेर मलाई उ गरेको।
दिनै नदिएको पैसा मैले तिरेँ, अहिले खाएको होस् भनेर 3 लाख रुपियाँ नगद लिएको थियो
यसमा मेरो सरोकारै छैन, यो विषयमा मलाई मतलबै छैन भने।
खाली गरेर दिनु भने कहाँ छ त? ल भन्नु त कहाँ छ?
कैफियत नै के हो पढ्नु नि त।
कसो त्यही त कसो
तपाईँ हो सरोकार, तपाईँ हो सरोकार होला हो, तपाईँ हो, तपाईँ हो, तपाईँ के गर्न आएको त?
म सरकार होइन, तर होइन।
मेरो साथी।
ल जानु, तपाईँ उठ जानु।
ऊ जानु भने तपाईँ त्यहाँ बस्ने तपाईँ
ल म यहाँ बस्छु भयो। होइन, मैले गरिरहेको छु यो।
भाइ बसिहाल्छ नि मेरो।
अनि चाहिँदो नचाहिँदो कुरा गर्ने त होइन।
दिन्छ होला, कतिमा किस्ता तिर्ने भने हुन्छ होला।
ठिकै छ, तपाईँहरू चाहिँ फौज आउनुभयो, सबै आउनुभयो, मलाई म मरिदिन्छु सर, मलाई अरू थाहा छैन, म जेसै गर्नुहोस् गर्नुहोस्, तपाईँ जे गर्नु गर्नुहोस्, मलाई फालिदिनुहोस्, निकाल्नुहोस्, के गर्नुपर्छ गर्नुहोस्।
त्यो नगरिसकेपछि होइन, अब यो कुरो चाहिँ हामीलाई सुनाएर भएन है।
अब म मर्ने तयार छु।
हामीले तपाईँलाई निकाल्यो उसलाई निकाल्यो होइन, कानुनसम्म जे हुनुपर्छ त्यही गरिदिने हो।
उहाँ त कानुनको पालना गर्नुहुन्छ, कर्मचारी हो, माथिबाट आदेश गर्नुहुन्छ, उहाँ त खट्न आएको बुवा हो।
कानुन बमोजिमको आदेशलाई पालना गर्ने हो।
हो, पालना गर्नु। हजुरको छोरा हुनुहुन्छ भन्नु भएन बुवा?
एउटा छोरा छ तल पसलमा छ।
कहाँ हुनुहुन्छ?
गर्नुभएको छ।
अब सर लिलाम भन्नाले पनि 9 वर्ष अगाडि बैङ्कले लगेको रहेछ।
लिलामी भइसकेपछि तपाईँहरूले किन्नु भएको यो
हामीले हेर्दा त अब उहाँहरूको हो भन्ने थाहा थिएन नि त। अब हामीले अब यस्तै घर किन्ने सिलसिलामा गरेको थियौँ। त्यसपछि त्यो मेरो श्रीमान त अब उति बेला स्वर्गीय भइहाल्नु भयो, नाम चाहिँ मेरोमा लिएको हो। मेरो श्रीमान कोभिडमा, हजुर श्रीमानले किन्नुभएको।
श्रीमानले किन्नु भएको यो खासमा।
अनि मुद्दा हुँदा हुँदै सर अहिलेसम्म मैले न्याय पाएको थिएन, बल्ल अहिले न्याय हुन लाग्छ। तर जुत्न त सबै जित्दै आएको हो।
ओहो,
अब अहिले अन्तिम चाहिँ अहिले भयो, 3 चोटि डोर आइसकेको सर, यस्तै गरेर रोक्यो।
तिनचोटि होइन अदालतले यो खाली गर्नु भन्दाखेरि पनि उहाँहरूले बारम्बार मुद्दा हालेर दुःख दिनुभयो।
हजुर खालि मान हजुर हजुर दुःख दिनुभएको सर, पटक पटक धेरै पटक दुःख पाएँ सर। अब म त धनगढीको बासिन्दा हुँ, श्रीमान पनि बित्नु भएको छ। अब यो अन्तिम यही अब उहाँलाई तनाव भयो, लिएँ भनेर गल्ती भयो जस्तो गर्नुभयो नि।
यही के कारणले
अब हामी पनि टेन्सन दियौँ घरमा, यस्तो किन लिनुभयो, घर बस्न पाइएन, यस्तै कारणले झगडा भयो सर।
घर झगडै हुन्थ्यो, यसै कारणले
अनि कोभिडमा पनि त्यही बहाना भइहाल्यो, उहाँलाई अलि अट्याक पनि त्यस्तै भएको थियो कोभिडले। अनि अब हामीले पनि तनाव दियौँ भनौँ न, यस्तो घर नलिनु पर्थ्यो, बस्न पाएनौँ, दुःख पायौँ भन्ने, त्यही भएर एकदम पीडित भएको सर म एकदमै।
पीडित हुनुभयो
हजुर नै उहाँले अदालतकै ऊ जान खोज्नुभयो कि सर, हामीलाई नटेरिकन। अब दुःखै दिने नियत अदालतै जाने, अदालत, अनि अदालत गएपछि उहाँसँग ढोग्ने कुरा त भएन नि त। अब मेरो पनि उता दोहोरो खर्च भयो अदालतमा, वकिललाई पनि आउँदा जाँदा पनि सबै अब धेरै खर्च, धेरै घरकै भन्दाले पनि मेरो अनसिन खर्च धेरै भयो सर, एकदमै धेरै कि। अनि अब आफू पनि आउनु पऱ्यो, म पनि बिचमा त्यो बाबुलाई पनि अलिकति सन्चो छैन, त्यो त त्यस्तै डिप्रेसनमा गएको थियो बाबु, अलिकति भएको छ कि ठुलो चाहिँ। घरको यो तनावले गर्दा घरको पारिवारिक वातावरण नै बिग्रियो क्या सर। म त रोइदिन्छु जति बेला पनि, त्यस्तो एक श्रीमान पनि गुमाएँ, छोरो पनि डिप्रेसनमा गएछ, यस्तै भयो क्या।
है।
अब यो अन्तिम हो सर आज मेरो, अब न्याय पाउनु पऱ्यो भन्ने। अब यतिभन्दा मैले केही भन्नु छैन अरू शब्द, यति हो, हजुरहरूले न्याय दिनुपर्छ, यति हो।
जसरी घर खाली गरेर आफ्नो नाम गरेर आफ्नो नाममा भएको घर आफ्नो बस्ने गरी आउनु भएको छ आज।
हजुर त्यही हो हजुर, आफैलाई सर आज बस्ने गरी आएको सर म त। अब यति हो कि आफूले बस्नु 6 वर्ष मैले भाडा 10-15 लाख त उता भाडा पनि तिरेँ यो घर लिएको दिनदेखि सर। अब यहाँ आउनलाई पनि त होटलमा बस्यो भने झन् महँगो चर्को पर्ने, भाडा तिरेर धनगढीदेखि आउँदा आउँदा धाउँदा धाउँदै यस्तै भयो सर।
उहाँ 6 वर्षदेखि आफूले घर किन्दाखेरि पनि घर न घाटको भएको भन्दै यतिखेर महानगरको टिम, नेपाल प्रहरीको टिम आउनुभएको छ, जसले यहाँ 6 वर्षदेखि बसिराख्नु भएको छ। आज एक दिनको टाइम दिनु भनिराखेर उहाँहरूले गुहारिराख्नु भएको छ। र जो यहाँ घरमा बसिराख्नु भएको छ उहाँसँग पनि हामीले कुरा सुनिरहेका छौँ भने जो पीडित हुनुहुन्छ उहाँको पनि कुरा सुनिरहेका छौँ। पछिल्लो समय मुद्दा मामलाले गर्दाखेरि उहाँको श्रीमान पनि यो कुराले गर्दाखेरि, घर परिवारको झगडाले गर्दाखेरि, विभिन्न कारणले गर्दाखेरि बितेर जानुभयो र उहाँ एकल महिला हुनुहुन्छ भनिराख्नु भएको छ। यो दुःखद भिडियो दर्शकवृन्द, समाजमा यस्तो पनि घटना हुँदो रहेछ भनेर तपाईँलाई यस्तो खालको आज भिडियो देखाइरहेका छौँ। र काठमाडौँ महानगरपालिका वडा नम्बर 14 यो घटना घटिराख्दाखेरि यतिखेर धेरै जनताहरू सँगसँगै नगर प्रहरी, जनप्रतिनिधिहरू वडाको, त्यसै गरी प्रहरीहरू पनि आइराख्नु भएको छ। ब्याङ्कको लिलामीको कुराहरू आइरहेको थियो। लिलामी हुँदा हुँदा मुद्दाको कुरा, हामी हो पीडित भन्नुहुन्छ एक पक्षले, अर्को पक्षले हामी हो पीडित भनिराखेको छ। महानगरले कसरी छुट्याएर यो घर खाली गरेर छाड्नुहुन्छ भनिराख्नु भएको छ। फेरि के गर्नुहुन्छ आज तपाईँहरू जम्मो टोली आउनु भएको छ?
अब यो ब्याङ्क प्रोसेस भनेको उहाँहरूको लेनदेनको कुरा हो।
ओहो,
उहाँहरूले ब्याङ्कमा यो घर धितो राख्नुभयो होला, प्रथम पक्षले धितो राख्नुभयो होला, पछि धितो तिर्न सक्नु भएन। धितो तिर्न नसकेपछि ब्याङ्कले, सिटिजन ब्याङ्कले लिलामी निकाल्यो। लिलामी कोही अर्को त सेकेन्ड पर्सनले सकार्नु भयो। सकारिसकेपछि पनि यो 6 वर्षको अन्तरालमा, मुद्दा सुरु भएको 6 वर्षको अन्तरालमा उहाँहरूले धेरै अदालत, धेरै सम्मानित अदालतहरू धाउनुभयो र उहाँबाट केही प्रमाणहरू नभइसकेपछि उहाँहरू यही लिसो टाँसिएको जस्तै टाँसिएर बसिराख्न खोज्नु भएको छ। तर त्यो खरिदकर्ता चाहिँ पीडित हो भन्ने बुझ्छौँ हामी। जसले खरिद गर्यो जसले खरिद गर्नुभयो, लिलाम सकार गर्नुभयो, उहाँ चाहिँ पीडित हो भन्ने बुझ्छौँ र आज त्यही फैसलाको कार्यान्वयन गर्न आउँदैछौँ।
अवश्य, यसो हेर्दाखेरि बुढा बुवा हुनुहुन्छ, बुढा आमा हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, हामीलाई पनि माया लागिरहेको थियो। तपाईँले नि भन्नुभयो म तपाईँको छोरा जस्तै हो भनेर भन्नुभएको छ। उहाँहरूलाई के गर्नुहुन्छ महानगरले? किनभने उहाँ त घरविहीन हुन्छ, यो घर छाडिसकेपछि। हुन त उहाँले भनिराख्नु भएको छ मेरो छोराहरू यहीँ पनि हुनुहुन्छ, विदेशमा पनि हुनुहुन्छ भनिराख्नु भएको छ, झुन्डिएर मर्छुसम्म भनिराख्नु भएको छ। त्यो गर्दाखेरि अब कसरी तपाईँहरूले मिलाउनुहुन्छ यो कुरालाई? चुनौती ठुलो भयो नि तपाईँहरूलाई।
अब यो मर्ने भनेको कसैलाई सोधेर होइन, उहाँहरूको आफूले खोज्दै जाने, त्यही नहोस् भन्नलाई नै काठमाडौँ महानगरपालिकाले यहाँभन्दा अगाडि दुईवटा डोर खटिएर पनि निर्णय कार्यान्वयन नगरेको अवस्था थियो र उहाँहरूले हामी सल्टाउँछौँ, यो हामी अथवा सकार्छौँ या उहाँलाई चित्त बुझाउँछौँ, जो लिलाम सकार्नुभयो उहाँलाई चित्त बुझाउँछौँ भनेर उहाँहरूले भन्नुभएको थियो होला। भन्दा भन्दै पनि उहाँहरूलाई दिएको हिजोको टाइम गुज्रियो। त्यो गुज्रिएको कारणले गर्दा पनि हामीले दुई पटक फर्किएको कारण पनि उहाँ बिरामी हुनुहुन्छ भन्ने कारणले फर्किएका थियौँ। यो हाम्रो बाध्यकारी अवस्था पनि हो। निर्णय कार्यान्वयन हामीले गरिएन भने हाम्रो पनि खासै भूमिका रहँदैन, किन महानगरपालिकाका त्यहाँ विद्वान अधिवक्ताहरूले गरेको निर्णय हो यो, होइन? कानुनी सल्लाहकारज्यूहरूले र कानुन विभागले गरेको निर्णय त्यहाँ उहाँहरूले जच्नु भयो होला, यो साँच्चै पीडक चाहिँ त्यो खरिदकर्ता हो भन्ने जाँचेरै यो निर्णय भयो होला र त्यो निर्णयको फैसला कार्यान्वयन गर्न आउँदैछौँ।
अब घरधनीलाई चाहिँ तपाईँहरूले समय दिनुभयो, तर कतिपय भाडामा बस्ने होइन उहाँहरूले समय नै दिएन, कसरी निकाल्ने होला सामान भनिराख्नु भएको थियो। भाडामा बस्नेलाई नि तपाईँहरूले समय दिनुपर्छ अथवा पत्र दिनुपर्छ त्यस्तो महानगरबाट?
काठमाडौँ महानगरपालिकाले सम्बन्धित घरधनीलाई जो लक्ष्मी महर्जन हो उहाँलाई मात्रै चिन्दछ, बाँकी भाडामा को राख्नुहुन्छ भन्ने कुरो उहाँसित हामी लक्ष्मी महर्जनलाई घरधनी जो पहिलाको घरधनी हुनुहुन्छ जसले बेच्नुभयो र जो उहाँ टाँस अहिले बसिराख्नु भएको छ उहाँलाई मात्रै हो हामीले पत्राचार गर्ने। बाँकी भाडा दिएको दायित्व त उहाँसँगै बोध भइगयो नि। लक्ष्मी महर्जनलाई थाहा हुन पऱ्यो नि मैले को कोलाई भाडा दिएको छु र मैले हिजोसम्मको डेट चाहिँ सर्ने डेट चाहिँ सूचना दिनपर्छ भन्ने त उहाँलाई जानकारी छ नि त। अब त्यो कारणले गर्दा भाडा बस्ने मान्छेले यहाँ मलाई सूचना दिएन भन्ने कुनै तुक छैन जस्तो लाग्छ।
जसरी नै सामान आज उहाँहरूको व्यवस्थापन गरिदिनुहुन्छ, सहयोग गर्नुहुन्छ।
हामी हो उहाँहरूलाई सर्न, उहाँहरू सर्न आतुर पनि हुनुहुन्छ, देखिहाल्नुभयो कतिपय भाडामा बस्ने भाइ बहिनीहरू सर्नलाई आतुर पनि हुनुहुन्छ, रेन्चो खोज्दै हुनुहुन्छ भनेपछि उहाँहरू अब यो लफडामा बस्नभन्दा सरेकै बेटर हुन्छ भन्ने हिसाबले उहाँ सर्न खोज्दै हुनुहुन्छ र उहाँहरू सर्दै गर्दा हामी अब बाँकी घरबेटी, पुरानो घरबेटीको जो उहाँले मुद्दा हारेर लिलाम जसले सकार्नु भएको छ उहाँको स्टोरमा हामी सामान स्टोर गर्छौँ र त्यो स्टोर गरिसकेपछि जो अहिले सकारेको जसले निर्णय गरेर ल्याउनु भएको छ उहाँलाई साँचो बुझाएर हिँड्ने काम हो।
हस्, धन्यवाद, धन्यवाद। हस्।
हस्, thank you.
जुन यो लिलामी प्रक्रिया ब्याङ्कले लिलाम गरेर लिएको प्रक्रियामा जुन उहाँ भृकुटी कार्कीहरूले जुन लिनुभयो, लिइसकेपछि उहाँहरूले यो घर खाली गर्न बारम्बार तागेता गर्नुभएछ। तागेता गर्दाखेरि उहाँहरूले तागेता गर्दा गर्दा नसकेपछि महानगरमा जानुभयो। अनि यो अदालत पनि गयो। गएपछि लगभग यो 5-6 वर्षको दौरानमा उहाँहरूले मैले पनि 2-3 चोटि कोसिस गरेँ, यो घर खाली गरिदिनुहोस्, घर खाली गरिदिनुहोस् भन्दा पनि उहाँहरू घर खाली गर्न आलटाल गर्ने, 2-3 दिनपछि भयो फेरि उहाँहरूले अदालतको स्टे अर्डर ल्याउने, फेरि 3-4 महिना 5-6 महिना लम्ब्याउनेदेखि कुनै ऊ नै भएन। त्यसकारण अनि मैले बेला बेला मैले दुवै पक्षलाई मैले भृकुटीलाई पनि हाम्रो बद्री महर्जनलाई पनि मैले बेला बेला भेटेर भने, ए तपाईँहरू के गरे यो, मलाई प्रेसर आइरहेछ वडामा, यता महानगरबाट यसो गरिदिनुहोस्, तपाईँ सहजीकरण गरिदिनुहोस् भन्नुभएको छ। अब यो तपाईँहरू भनेर भन्दाखेरि अनि फेरि गयो गयो फेरि मुद्दामा जाने, अब यस्तै चलिरहेछ क्या यो। अब यो अन्तिम उसमा आइसकेको छ, यो अब खाली गराउनै पर्छ क्या।
आज खाली गर्नुहुन्छ जसरी भए गराउनै पर्छ। अब हेर्दाखेरि होइन यो घरमा त बुढा बुवा र बुढा आमा बस्नुहुन्छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, कस्तो खालको व्यक्तिहरू हुनुहुन्छ यसो तपाईँ बुझ्दाखेरि?
अब हुनुहुन्छ अब मानवीय
जनप्रतिनिधि हुनुहुन्छ, तपाईँले त चिनिराख्नु भएको छ उहाँहरूलाई।
अब उहाँलाई चिने पनि छु, जनप्रतिनिधि भएको नाताले मैले मेरो टोलवासी भएको नाताले मैले गर्न सक्ने जति मैले उहाँहरूलाई भनिसकेको छु क्या। मैले गर्नुपर्ने मेरो लेभलबाट सहयोग मैले गरिसकेको छु। तर अब बुढा हुनुहुन्छ, अब त्यहाँ फेरि अलि मैले सुनेको छु उहाँको श्रीमती पनि अलि हातखुट्टा चल्दैन हुनुहुन्छ भन्ने सुनेको छु।
प्यारालाइसिस हुनुहुन्छ। हो,
अब मानवीय नाताले कतिसम्म गर्न सकिन्छ त्यो आफ्नो पार्ट भयो होइन।
अब मैले यो उहाँहरूलाई बरु केही गर्न सकिन्छ कि, अब म यहाँ अहिले महानगरबाट भावना बहिनी पनि आउँदै हुनुहुन्छ, म केही गर्न सकिने स्थिति रहेछ भने पक्कै पनि केही सहयोग गर्न सकिने स्थिति छ भने गरौँला, नत्र भने घर चाहिँ आज खाली हुन्छन्।
भनेपछि जसले लिलामी भइसकेपछि यो घर किन्नुभयो उहाँहरू लामो समयदेखि पीडामा हुनुहुन्छ, अब तपाईँहरूले सहयोग गरिराख्नु भएको छ, दुवैलाई मिलाएर।
पीडितै हुनुहुन्छ उहाँहरू। अब गर्नै पर्यो। अब अहिलेसम्म हेर्नुहोस्, यत्रो 6-7 वर्ष भइसक्यो। ल हस्, धन्यवाद।
त्यति। हस् हस्, धन्यवाद।